खै।
गाइज, अब केक अलिक पकाउँदै आयो तपाईँको ठ्याक्कैसँगले चाहिँ।
ए देखा न मेरोमा यति खाइन्छ
ए मलाई याद आयो
अँ, कत्रो मजाले फुलेको यो त।
तेर्सा बजारको मेला, राँचे मेला भएको याद आयो।
के के देखाउँछ।
ठ्याक्कैसँगले 7 रुपियाँ बोतलको रक्सी पाइन्थ्यो त्यो बेला 2042 सालमा।
Wow guys, दामी
तरकारी आज भने।
गाइज, आज बेलुकाको खानाको स्रोत चाहिँ यही हो, हाम्रो पुरी, यो तेलपुरी हो। त मैले अहिलेसम्म 10वटा चाहिँ खाइसकेको छु, अब अझै 10वटाको टार्गेट छ। उमेरमा तपाईँको भन्नुपर्दा 17 वर्षको उमेरमा मैले 1 किलो चामल चाहिँ खाएको थिएँ, त्यो पनि सिन्कीको तिहुनसँग। यो माथि सीताधारा भन्ने चुलीतिर जाँदाखेरि चाहिँ गोरु लिएर जाइन्थ्यो बाँस तान्नको लागि,
सिन्कीको
बाँस तान्नको लागि उहिले झोडामा 42 सालमा।
बाघको गफ गर्दैछ दोर्जेको खबर त।
त्यति बेला चाहिँ तपाईँको मैले सिन्कीको तिहुन झोलसँग चाहिँ 1 किलो चामल झन्डै झन्डै मात्रै भनौँ न, अब भनिहाल्दा पनि लाज लाग्छ अलिकति, कस्तो कस्तो मान्छेले होइन। अहिले चाहिँ तपाईँको झन्डै 15वटा पुरी चाहिँ मैले टार्गेट गरेको छु, 10वटा चाहिँ पुगिसक्यो।
भयो दोर्जे, उता हेर्नु न, के भइसक्यो, फुटला नि पट्टै।
बिहान गाइस 10 बजे खाएको खाना हो, अहिले अब ठ्याक्कै अहिले बेलुकाको 7 बजे होला, 7 बजे खाँदाखेरि 10वटा पुरी चाहिँ अब यतिले चाहिँ झन्डै झन्डै होला जस्तो छ। अब बुढो पनि भइगएछ के, ट्याक्कैसँगले यसो।
त्यो भाउजू त कस्तो भर्खरकै पहिले जस्तो छ झन् बच्चा नजान्दा जस्तै।
ओ हो,
त्यहाँ हाम्रो त्यो पल्लो घरको भाउजू जान दिनु भयो, दोर्जीले कराउनु भयो।
के भन्छ
उता हो
त्यस्तो त हुँदा कस्तो हुन्छ?
कस्तो रे?
होइन, त्यहाँ हाम्रो छिमेकीको भाउजू।
वाउ गाइज, दामी फुल्यो यार। आमा, what a nice guys.
ल ल माइत घरमा।
उयो लाग्दैन त होला नि।
जान कराउनु भयो दोर्जीले।
खाती पनि देखाउनु भनेको।
अनि यस्तो कहिले तपाईँले पुरी देख्नु भएको छ होइन? टेरे रे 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 टेरे रे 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 तातो तेल आयो, ला लाग्यो भाइ।
आइसक्यो।